चौथा खण्डमा छ गङ्गा छठ झा तपस्या गर्यो, महेश्वरसित भेट भएको छ गङ्गा चौथामा। मुइल जो बकुने अहिले हो त्यो अब पाँचौँ सुनाउनु आउनु हो पाँचौँ खण्ड। अब पाँचौँ खण्डमा छ भगवान शिव चाहिँ अनौठा। अनौठा उनले पहिले रोज्नु खोज्यो चैत महिना बिहा। अब वहाँबाट माग्यो माग्गा त चैत बिहा भनेर अब चैत मास चैतलाई कहाँ बर्यात हो नि त। अब शिवजीका त सब उल्टा काम
शिवजी जो
भाङ धतुर खाएर त सब हो नि त। हिसाबले अब भुणे अब रोज्यो गोसाई चैत मास रोज्यो गोसाई चैत मास नै रुख पात नै घर भात चैत मास आउनु आलो पाउनु आलो चैत मास औला पातली पातली लाइलो सगेले मगिनीको औला पातली पातली लाइलो सगेले मगिनीको चैत मास रोज्यो भदो मास भदो मास सुकेली पञ्चमी षष्ठमी अष्टमी तिथि रोहिणी नक्षत्र मङ्गलबार गमरेको भदो मास सुकेली पञ्चमी षष्ठमी बिहिबार अष्टमी तिथि रोहिणी नक्षत्र मङ्गलबार गमरेको बियो। अब भदौ महिना यिनी नक्षत्रमा मैले भुने जो अहिले गाएँ तैमा बिहा रचियो। अब चैत रचियो बिहा भदौ सारियो। तैपछि अब भन्नान् कि अब महेश्वर उनका त न इजा न बुवा साक्षात भगवान न घर न गृह केही न। तैपछि पार्वती सोध्दै कहाँ ल्याला महेश्वर गोसा वैशन्य देवा, कहाँ ल्याला महेश्वर गोसा बेदुवा बामन, कहाँ ल्याला महेश्वर गोसा मङ्गलामुखी, कहाँ ल्याला महेश्वर गोसा पूजाको सामान सबै चिज यहाँ सोध्यो। अब भुण्यो तैपछि महेश्वर भन्नान् टुल्लु ग्रह ल्याउलो म वैशन्य गोसा, काशी निरह ल्याउलो बरामन बेदुवा बामन, नगर मुनि ल्याउलो मङ्गलामुखी, नगर मुनि ल्याउलो सयल बर्याती, नगर मुनि ल्याउलो डढेबारो चेलो भन्यो सबै चिज यसै यिन चिज भुन्नान् तैमा अब बरेतको सामान तैमा भुन्नान्। तैपछि अब आयो वाहन चलाउनको वाहन चलाउनु। अब वाहन चलाउन भन्नान् तर वाहन चलाउनु भनेको मान्छे बुझ्जान वाहन भनेको क्यामा चढिबर आउने भन्ने जस्तो सोचिन्छ, तर तसो न हो। वाहन चलाउनु भनेको शिवजी बरेतमा त आए देवता लोक सब, तर कै वाहनले आए त, को कै वाहनले आए बरेतमा आए। जसा झ्याउलिया दमु बजाउने वाहनले जान्छ नि, म दमु बजाउने भन्नुभयो, त्यसै बामुन वेद पढ्नु भन्नुभयो वाहन भिन्न हो तस्या जान्छ। तसो हिसाबले यो वाहन चलाउन भन्ने, तर बुझ्नु नसकिबर मान्छे कै क्याउका वाहन भनिन्छ क्यामा चढिबर आए तसो न हो। चढिबर त शिवजीले त यसो भन्दैछ भनेपतिर बरेतका दिन एक बेहुला बेहुली है बाहेक चाहे काका हो चाहे पुसाइ हो सबै बराबर। बरेतका दिन तसो हुन्छ, एक बेहुला बेहुली बाहेक उन मात्र घोडीमा डोलीमा चढ्ने भए और सब पैदल। अहिले गाडी घोडा चले। तसो भए तब महादेव के सब हिटबरी गया भए, एक महादेव मात्र उल्टा बल्लोमा चढीबरी गया भए।
बिहामा आफ्ना।
उल्टा बल्लोमा पछाडि समाएबरी गया भए, बल्लो मुख पछाडि मुख आफित बट्या बस्यो तसो विवाह।
क्या गयो भन्ने रहेछ त तसो।
एक बल्ल महादेवका जी कामलाई उटाङ पटाङ
उटाङ पटाङ भ्यो तसो।
तसो उल्टा काम क्या गरे भयो भन्ने के छ के छ?
अब तसो के गर्यो भनेपछि उन त भूत भावन हुन्। भूत भावन भन्नाले के हुन् भनेपछि सृष्टि र त्यो ब्रह्माले पालन पोषण गर्ने चाहिँ विष्णु, संहारकर्ता हुन् देवता। उनीहरूको कामै त संहारकर्ता हुन्। त्यो हिसाबले हो जसले ना अपनायो ऊ चिजलाई महादेवले अपनाएछ। जैसे स्यापै सब तरा तरा गर्दा त उनले गालाएर कालकुट विष को निल सकन्छ त, भगवान शिवले कण्ठमा राखिरहेछ। त्यो हिसाबले उनीहरूलाई कामै तसा भए। तसो अब ततिलाई वाहन चलाउने बेला भन्नाले अलग्गै लयमा भनिन्छ वाहन चलाउने बेला। क्यौका वाहन चलेको रे देवा आया, क्यौका वाहन चलेको रे देवा आया, ज्योतिका वाहन चले सूर्य आया, रथैका वाहन चले चन सूर्य आया, क्यौका वाहन चलेको रे देवा आया, भूमिका वाहन चले भूमि राज आया, क्यौका वाहन चलेको रे देवा आया, धनुषका वेद वाहन चले ब्रह्माज्यू आया, क्यौका वाहन चलेको रे देवा आया, वृष वाहन चले विष्णु आया। यसै धनुष वाहन चली रामचन्द्र आया, मुरली वाहन चली श्रीकृष्ण आया। यसै भन्ने पाण्डव पाछे पाण्डव उनको भनिन्छ। खडी पातडका वाहन चली खड्सादेव भण्या युधिष्ठिर खड्सादेव आया, घोडीका वाहन चली नकुल सहदेव आया, धनुष वाहन चली अर्जुन आया, गदाका वाहन चली भीमसेन आया। गदाधर नि हुन्छ कसैले आतङ्क गरे खण्डमा भुइँभरि धनुष गदा सदा सब बोकीभरि झन् आया भए। तसै यसो सबै देवतानको नाम पाडिन्छ। पञ्चकोटी भन्ना तस्या भनिन्छ। वाहन चलाउनको यो हो।